यो एलिना चौहान बहिनी र यो विनोद अधिकारीको चाहिँ यो विवाद चाहिँ अति भइसक्यो क्या। अब चाहिँ कतिजना मान्छेहरूले भिडियो बनाए, कतिजनाले के गरे होइन। अब यो विनोद अधिकारीले चाहिँ अलिकति चाहिँ औडै गरेको हो जस्तो लागिरहेको छ क्या मलाई। एउटा भन्छ नि नेपालीमा के शब्द आउँछ नि, रोइलो हो कि खोइलो भन्ने, त्यस्तै गरेको जस्तो लागिरहेको छ। हेर, आफू गल्ती छैन, किन त्यो दुनियाँलाई भिडियोहरू दिँदै पत्रकारहरू भनाउँदाहरूलाई चाहिँ के के यो प्रुफहरू दिएर चाहिँ यसले यस्तो गर्यो, के को प्रुफ हुन्छ त्यो भरे लास्टमा त्यो सुरेश दर्पण पोखरेल भन्ने मान्छेले माफी मागिरहेछ। हामीलाई त जस्तो आयोजकले भिडियो दियो त्यस्तै हालिदिउँ भनेर भनिरहेछ। आफ्नो गल्ती छैन भने यो रोइलो गरिराख्नुपर्ने अवस्था छैन विनोद अधिकारी है। तपाईँलाई भनेको मैले, तपाईँको गल्ती छ भने चाहिँ त्यो गल्तीलाई ढाकछोप गर्नु चाहिँ विभिन्न बहाना होइन, अडियो त्यहाँदेखि स्ट्याटस लेख्ने, त्यहाँदेखि के गर्ने के गर्ने गरेको जस्तो लाग्यो मलाई चाहिँ। यो झाकछोपको लागि होइन, अब आफ्नो गल्ती छ अनि यता ढाक्दाखेरि उता खोलिन्छ होइन, उता देखिन्छ, त्यता ढाक्दाखेरि यता देखिन्छ, सबै लास्टमा गएर भत्ताभुङ्ग भ्वाङ्ग भएको जस्तो हुँदैछ क्या अहिले। अनि एउटा भनेको छ नि नेपालीमा, खै अङ्ग्रेजीमा, empty vessel makes more noise भनेर। खाली भाँडाहरूले चाहिँ धेरै आवाज आउँछ, कन्द्रे कुद्रुङ गर्छ नि, भरि एउटा के भएको झऱ्यो भने ढ्याक्क गरेर झर्छ होइन। त्यो चाहिँ भरि भएको भनेको चाहिँ गल्ती नभएको मान्छे चाहिँ ढ्याक्क झर्छ, त्यो आवाजै आउँदैन। जसको चाहिँ गल्ती छ त्यो खाली भाँडा जस्तो हो, कान्द्राङ्ग्रा खुन्द्रुङ, यता पनि ठिक्क उता पनि ठिक्क भरे सबैको डिस्टर्ब गर्ने हुन्छ नि, त्यस्तै लाग्यो तपाईँ चाहिँ। म अब आफ्नोमा त आफू त गल्ती छ अनि बुच्याउनुको लागि टालो दुलोहरू बुच्याउनुको लागि दुनियाँलाई प्रुफ भन्दै यहाँ अमेरिकामा बस्ने यो मै पत्रकार भनाउँदाहरू होइन, आफूले आफूलाई के पत्रकार सम्झिन्छ भने यो पत्रकार हो कि पत्रकारहरू हो होइन, खकारहरू हो कि पत्रकार हो, तिनीहरूलाई चाहिँ प्रुफ दिएको अरे, अस्ति अस्ति अडियोहरू प्रुफ दिएको भन्दै थियो, लास्टमा त्यो मान्छेले माफ मागिरहेछ। तपाईँको गल्ती छैन भने यो दुनियाँहरूलाई दुनियाँ रोइलो गरेर उयो गर्नुपर्ने छैन, कानुनी हिसाबमा जानुहोस् न। तपाईँ सक्नुहुन्न, यत्रो वर्ष भएको तपाईँलाई थाहा छ त यो मान्छेले मलाई यस्तो यस्तो भन्दैछ, गलत आरोपहरू लगाइरहेछ भनेर दिनुहोस् न, तपाईँ केस गर्नुहोस् न। सक्दैन गर्नु, तपाईँले त धेरै मान्छे चिनेको छ, तपाईँको त सायद राजदूतहरू के के चिन्छन् होला सबै अमेरिकन के अरे, कानुन तरिकाले जानुहोस् न। छैन, त्यो चाहिँ छैन। अनि रोइलो गरेको छ होइन, आएर अडियोबाट चाहिँ यस्तो यस्तो गर्यो, पैसाले गर्दा विवाद भएको, रक्स के चियामा रक्सी चाहिँ कसले हालिदिएको, कसैले हालिदिएको रहेछ, मैले नहाल भनेर भने होइन। अनि त्यो मेसेज लेख्ने, वाट्सएपमा मेसेज लेख्ने मान्छे चाहिँ को हो त? Don't drink that coffee अथवा टी भन्ने मान्छे चाहिँ को हो? तपाईँलाई थाहा छ होला। उसले चाहिँ किन चाहिँ एलिना चौहानलाई त्यो लेख्यो त? तपाईँलाई पठाउँथ्यो नि त्यो मेसेज चाहिँ, एलिना चौहानलाई यसो गर्दैछ है भनेर चाहिँ तपाईँलाई पठाउँथ्यो होला नि त्यो मान्छेले चाहिँ। हेर्नुहोस्, आयोजकलाई पठाउनु पर्दैन, तपाईँको कलाकारलाई यसो यसो गर्दैछ, हेर्नु चियामा रक्सी मिसाइदिन्छ भनेर तपाईँलाई पठाउँथ्यो होला नि त्यो वाट्सएपमा मेसेज, किन उसलाई पठायो त? अनि तपाईँले गरेको हो त्यो गल्ती। सायद त्यो सिसिटिभी फुटेजहरू हेऱ्यो भने देखिन्छ होला, यति बेला मेटाइसक्यो होला सायद होइन। अनि के अरे यताको गल्ती ढाक्नु, उता के भनिरहेछ, उताको गल्ती ढाक्नु, यता के भनिरहेछ। बरु सार्वजनिक रूपमा मैले गल्ती गरेको भनेर स्वीकार पनि सकिगयो त, ए गल्ती गरेको रहेछ भनेर। रोइलो रोइलो गरेर चाहिँ नौटङ्की गर्छ अनि के अरे आफ्नो गल्तीलाई, एउटा गल्तीलाई झाक्नु 12वटा गल्ती गरिरहेछ। अनि त्यही भएर गालीमाथि गाली, आफूले मात्रै त खाँदैन, आफन्तहरूलाई पनि खुवाइरहेछ गाली।
एउटा झुटलाई सत्य साबित गर्नको लागि अरू 100वटा झुट बोल्नुपर्छ क्या। त्यही भएर बरु सुरुमै जे हो त्यही भन्यो भने हैन, मान्छेले कहिलेकाहीँ काम गर्दै जाँदा मिस्टेकहरू पनि हुनसक्छ, मान्छेले कुरा बुझ्छ, माफी पनि गर्छ क्या। तर हैन एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को झुट बोल्दै गयो भने त्यो कुरो यति धेरै बढ्छ नि, ढाँटेको र काटेको कहिल्यै मिल्दैन क्या। त्यही भएर ढाँट्ने र काट्ने काम गरेन भने चाहिँ बरु जे हो त्यही सुरुमै भनिसकेपछि एकछिन मान्छे रिसाउला, तर इभेन्चुअली होइन त्यति साह्रो अबुझ पनि हुँदैन क्या, मान्छे कुरा बुझ्छ। तर एउटा झुट लुकाउनको लागि अर्को झुट, अर्को झुट, अर्को स्टोरी, अर्को स्टोरी बनायो भने कुरै मिल्दैन, झन् पछि झन् अरू कुराहरू निस्किँदै आउँछन्। त्यही भएर बरु सुरुमै सत्य बोलौँ, जे हो त्यही भनौँ। त्यो गर्दाखेरि यो न कुनै पनि कसैको कन्ट्रोभर्सी बढेको बढे हुन्छ होइन, मान्छेहरू समझदारीमा आएर होइन एउटा टेबल टक गरेर कुराहरूको समाधान हुन्छ नि त। यो सबैलाई लागु हुन्छ, यो म कोही कसैलाई भनेको होइन। त्यही भएर एउटा झुटहरू लुकाउनको लागि अरू झुटहरू नबोलौँ क्या, बरु त्यसैलाई त्यहीँ सुरुमै मिलाउँ, एकदम आनन्द र दिमागलाई शान्ति मिल्छ। बाई, नमस्ते।
एउटा कुरा मलाई नभनी चित्तै बुझेन, आफूलाई नपरिकन चाहिँ के अर्कालाई परेको दुःख चाहिँ दुःखै होइन जस्तो लाग्छ कि अब सबैजनालाई। म एउटा इक्जाम्पल दिन्छु ल, तिमी आफूलाई सम्झ यो सबै सिनारीमा। तिमी एउटा कन्स्ट्रक्सन वर्कर हो, तिमीलाई कसैले एउटा काम दियो अनि कामको लागि चाहिँ ट्राभल गर्नुपर्छ है भनेर भन्यो, अनि लिएर गयो, बस्ने ठाउँ पनि टुङ्गोको छैन, खाने पनि टुङ्गोको छैन, आफ्नो मनमानी केही पनि गर्न दिँदैन, इभन आफ्टर वर्क आवर्स आफूलाई मन लागेको ठाउँमा जान पनि दिँदैन, कोहीसँग भेट्न पनि दिँदैन। तर उसले भनेको चाहिँ, बसले भनेको चाहिँ सबै मान्नुपर्छ, त्यो पनि भयो, मैले कन्ट्र्याक्ट साइन गरेको छु भनेर तिमीले गर्यौ होइन। अनि बेलुका घर आउँछौ, घर आइसके सुत्न आउँछौ, रेस्ट गर्न आउँछौ, त्यति बेला पनि मेरो घरमा पनि यो फुटेको छ, यो भाँचेको छ भनेर सबै काम गराउँछ, अनि साथीभाइ बोलाउँछ, अनि यसले त्यस्तो त्यस्तो गर्छ भनेर चिनाइदिन्छ तिमीलाई। अनि रातभरि तिमी सुत्न गएको बेलामा पनि रक्सी खाएर मान्छेहरू तिम्रो ढोका ढकढकाएर मेरो पनि घरमा यो भाँचेको छ, यो फुटेको छ, मेरो घरको पनि यो बनाइदिएन भनेर आएर भन्छन्। अनि अर्कोचोटि के भन्छ, तिमी उनीहरूसँग केही काम परेर बाहिर जाँदाखेरि तिमीलाई झुकाएर रक्सी खुवाउन खोज्छन्। त्यति बेला तिमीलाई कस्तो फिल हुन्छ? जस्ट because कामको जनर र कामको टाइप छुट्टै हो भन्दैमा एउटा कुनै हार्ड लेबर गर्ने मान्छेले चाहिँ के भन्छ मेहनत गरेको र कुनै आर्टिस्टले या क्रिएटिभ फिल्डमा काम गर्ने मान्छेले मेहनत नगरेको भन्ने हुँदैन कि। काम भनेको काम हो, काम एउटा सर्टेन स्केड्युलमा एउटा कन्ट्र्याक्चुअल बेसिसमा के के कुरा गर्छु भनेको छ त्यो बेसिसमा काम गर्दा मात्रै काम गर्नलाई पनि रमाइलो हुन्छ नि त। रातभरि गदाले जस्तो जसले जे भन्यो त्यही मानेर बस्दा त रमाइलो हुँदैन। त्यही भएर यो एलिनालाई रङ भन्ने मान्छेहरू तिमीहरूको यो छ कि छैन, तिमीहरूलाई डर लागेको हो, तिमीहरूले अरू कसैलाई यसरी ओभरवर्क गराएर कसैलाई यसरी नै हेपेको छौ कुनै दिन, अनि यो मान्छे पनि एलिनाको कुरा सुनेर इम्पावर्ड हुन्छ अनि मेरो पनि भान्डा फोडिदिन्छ भनेर तिमीलाई डर लागेको हो कि? तिमीहरूले राइट र रङ भनेर कहिले पनि चिन्न सक्दैनौ कि हामी एज अ सोसाइटी हामी यस्तो डाउन हिल गइरहेछौँ होइन। कोही मान्छेलाई तिमीले चिन्छौ भने त्यसले भनेको जे पनि राइट हुँदैन क्या। एउटा मान्छे भएर जन्मिसके पछाडि नि you should have the capacity to choose right and wrong. You should have the capacity to say, यो राइट हो, यो रङ हो, just because I know you doesn't mean everything you did was right. त्यही भएर have opinions, be human beings, don't behave like animals and go after people who are just trying to stand up for themselves. I just want to say it out loud. Thank you, Elina, for speaking up. Many people have not been able to do so, especially हाम्रो सोसाइटीमा एउटा वर्क लाइफ ब्यालेन्स भन्ने कुरा, this might seem like एकदम फरेन कन्सेप्ट टु पिपल होइन, तर एउटा वर्क लाइफ ब्यालेन्स भन्ने कुरा, कामलाई रिस्पेक्ट गर्ने भन्ने कुरा, आर्टिस्टहरूलाई रिस्पेक्ट गर्ने भन्ने कुरा is such a far fetched concept. त्यही भएर यो कुराहरू गर्दाखेरि मान्छेलाई एकदमै बर्न भइरहेछ क्या। They are not ready to accept the reality because they think that if you are giving someone an opportunity, you think but they deserve the opportunity because they have the talent भनेर तिमी बुझ्न सक्दैनौ क्या। मैले ल्याएको, मैले गरेको, so they should do whatever the hell I want them to do भन्ने सोच्छौ। तर तिमीले उनीहरूलाई नै किन बेग गर्न गयो, उनीहरूलाई नै किन लिन आयो? Because they are profiting you, because you know they have the capacity and talent to make you earn money. त्यही भएर you have to respect the fact that you are in a collaborative relationship. कोही पनि तिम्रो स्लेभ होइन। सो हुएभर is हुन्छ नि going in the comment section and bashing Elina, what is wrong with you guys? Seriously guys, we really need to progress as a society. यसरी गऱ्यो भने त तल तल मात्रै हो, माथि कोही पनि आउँदैन।
नमस्ते। अब अहिले जल्दो बल्दो कुरा हाम्रो एलिना चौहान बहिनीको भइरहेको छ। उहाँले चाहिँ म उहाँलाई चाहिँ एकदमै कस्तो भने एउटा बहादुर साहसी छोरीको रूपमा हेर्छु होइन। किनभने जति पनि उहाँले चाहिँ आफ्नो सङ्घर्षहरू गरेर आउनु भएको छ यो सानो उमेरमा है, आफ्नो लागि उभिनु भएको छ, त्यो भनेको ठुलो साहस चाहिन्छ। हामी सबैमा त्यो साहस हुँदैन, यहाँहरूलाई सबैलाई थाहा छ। कतिपय हाम्रै वरपरका दिदीबहिनी दाजुभाइहरू पनि डोमेस्टिक भाइलेन्सको चाहिँ शिकार भइरहनु भएको छ र त्यो साहस गर्नु सक्नु भएको छैन होइन। भनेपछि उहाँले आफ्नो जिन्दगीमा त्यस्तो ठुलो चाहिँ एउटा सङ्घर्षलाई चाहिँ पार गरेर निस्केर चाहिँ आउनुभएको चाहिँ उहाँ चाहिँ साहसी एउटा निडर छोरी हो। र उहाँको भएको जुन अमेरिकाको भ्रमणको बारेमा कति कुराहरू आइरहेको छ अहिले। मैले चाहिँ सुरुमा अलिकति बोल्न हुन्न कि जस्तो किन लागेको थियो भनेपछि अब आफ्नो एउटा कामको लागि आएको, प्रोजेक्टको लागि आएको, त्यसमा कुनै एउटा भनौँ न चित्त नबुझेर आयोजक र कलाकारको बिचमा चाहिँ कुनै एउटा सहमति असहमति भएर केही कुरा भएको होला भन्ने सोचाइ थियो। तर अब अहिले जुन बरु बढी कुराहरू आइरहेको छ, अझै कुराहरू आइरहेको छ, त्यसमा चाहिँ के भन्छ त्यो अलिकति चित्त नबुझ्दो किन भयो भन्दाखेरि त्यो चाहिँ केटी मान्छेलाई चाहिँ गर्न नहुने व्यवहार अथवा कसैलाई पनि गर्न नहुने व्यवहारहरू चाहिँ हामीले सुन्नमा आएमा होइन। विशेष गरेर चाहिँ म के भन्छु भने पाहुना भनेको भगवान् भन्छौँ नि हामीले होइन, नेपाली संस्कार हो नि हाम्रो त। र त्यसै पनि हामी विदेशमा गएपछि त हामीलाई पाहुना भनेपछि हामीले यति मान्छौँ पाहुनालाई होइन। र 2-3 महिना बस्दाखेरि चाहिँ त्यो चाहिँ पाहुना भन्दा पनि घरको एउटा सदस्य जस्तो एउटा फिलिङ हुन्छ। त्यसमा पनि छोरी मान्छेलाई चाहिँ कसरी सम्मान गर्नुपर्छ, छोरा मान्छेलाई पनि सम्मान त्यति गर्नुपर्छ, तर छोरी मान्छे कलाकार होइन लाई कसरी सम्मान गर्छ 10 हात परबाट नै सोच्नुपर्छ क्या। यो छोरी मान्छेलाई कसरी बोल्ने, मैले कसरी उसँग उभिने, एउटा एटिट्युड भन्छ नि, बोल्ने हाँस्ने तरिकाहरू पनि, के शब्दहरू प्रयोग गर्ने होइन, कस्तो व्यवहार गर्ने, कति बजीसम्म चाहिँ फोनमा कल गर्दा हुन्छ, कति बजीसम्म टेक्स्ट गर्दा हुन्छ, कस्तो खालको मेसेजहरू पठाउँदा हुन्छ मैले होइन, फोटो कसरी खिच्ने, फोटो खिच्दा कसरी उभिने, यो सबै यो चाहिँ संस्कारको कुरा एउटा चाहिँ दायरा छ नि त सबै कुराको, त्यो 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 छ नि त होइन, त्यो अनुसारै हुनुपर्छ जस्तो चाहिँ हाम्रो स्ट्यान्डर्ड अनुसार हामी त्यो सोच्छौँ नि, एक्सपेक्टेसन अनुसार होइन। तर त्यो चाहिँ भएन क्या। कुनै पनि हालतमा चाहिँ फेरि अहिले चाहिँ फेरि यो भिडियोहरू अडियोहरू निस्किरहेको छ होइन। कस्तो भने एकजनालाई चाहिँ सबैले कराएर होइन लखेट्या जस्तो फिलिङ पनि हुन्छ कहिलेकाहीँ होइन। तर रङ इज रङ होइन, होला उहाँहरूको दुईजना बिचको कुनै असहमति थियो होला। अब एलिनाजीले पनि केही थाहा छैन, अब कन्ट्र्याक्टकोमा नभएको कुरा गर्नुभयो होला, त्यो चाहिँ मेरो विषयको कुरा पनि होइन, उहाँहरूकोले जान्नु होला त्यो कुरा होइन। तर जहाँसम्म चाहिँ एउटा सम्मान मान सम्मानको कुरा छ होइन, आफ्नो डिग्निटीको कुरा छ होइन, त्यो चाहिँ कसैले पनि चाहिँ पार गर्नु हुँदैन, कसैले कसैले चाहिँ त्यसलाई क्रस गर्नु हुँदैन। त्यसलाई चाहिँ सबैले भने जस्तो अलिकति चाहिँ मलाई पनि के लागेको थियो भने सुरुमा चाहिँ उहाँले नेपाल गएर आफ्नो विज्ञप्ति निकाल्नु भयो नि त, त्यो चाहिँ यहीँ बस्दाखेरि नै अलिकति सङ्केत दिएको भए, आफ्नो साथीभाइहरूलाई भनेको भए अथवा अलिकति यहाँ हुँदाखेरि नै आवाज उठाउनु पर्ने थियो कि जस्तो महसुस मलाई पनि हुन्छ होइन। तर अहिलेसम्म पनि उहाँहरूसँगै सँगसँगै आउनुभएका, टुरमा आउनुभएका साथीहरूलाई पनि त केही न केही होइन यथार्थहरू थाहा छ नि त, उहाँहरूले पनि बोल्नु भएको छैन, तर उहाँहरूले बोल्नै पर्छ भन्ने त छैन होइन, किनभने आफ्नो आफ्नो ऊ हो, बोल्ने नबोल्ने आफ्नो डिसिजनको कुराहरू हो। त्यस कारणले साहसी बहिनीसँग चाहिँ म पनि सहमत छु एकदमै। तपाईँ आफ्नो आफ्नो लागि आफू चाहिँ उभिनै पर्छ, आफ्नो लागि आफूले बोल्नै पर्छ। प्रत्येक घरको छोरीको लागि भन्दैछु म, आफ्नो लागि आफूले बोल्नुपर्छ होइन, रङलाई रङ भन्नुपर्छ, समयमै भन्नुपर्छ। तर अब बाँकी कुरा चाहिँ बिजनेस व्यवसायको कुरा चाहिँ कहाँनिर छ भनेपछि यो प्रकरणले गर्दाखेरि चाहिँ एउटा साइकल पनि ब्रेक भएको छ कि जस्तो लाग्छ कि मलाई। जस्तो आयोजक र कलाकार बिचमा चाहिँ सम्झौता हुँदाखेरि अझै डिटेलमा जानुपर्ने हो कि भविष्यमा होइन। अब हामीले यस्तो यस्तो हुन्छ है भन्ने कन्ट्र्याक्ट हुन्छ, त्यसमा कन्ट्र्याक्ट अनुसार आउँछौँ ल्याउँछौँ होइन। अब कलाकारहरू आउँछ, कलाकार आएपछि अब यहाँ कसरी हुन्छ एउटा वातावरण मिलाएर राख्ने जाने गर्ने होइन, कार्यक्रम गर्ने एउटा हुन्छ हामीले देखेको अनुसार होइन। तर त्यसमा पनि अब आयोजकले पनि सोच्नुपर्ने बेला भयो कि होइन, अर्को पालिको कन्ट्र्याक्टमा कोही कलाकार ल्याउँदाखेरि अब अलिकति अझै डिटेलमा काम गर्नुपर्छ, अझै हामीले चाहिँ कति कुराहरू बुँदाहरू थप्नुपर्छ, साइन गराउनुपर्छ होइन। त्यस कारणले कहिलेकाहीँ चाहिँ यस्तो नराम्रो कुरा आउनु भनेको भनौँ न, यस्तो यस्तो खालको समाचारहरू आउनु भनेको कुनै राम्रोको लागि पनि हुन्छ क्या। जस्तो अहिले यो राम्रो सन्देश पनि एक किसिमले के गएको छ भने सतर्क है भनेर गएको छ नि त दुवै पक्षको लागि होइन। त्यस कारणले यो चाहिँ अब पछि नेक्स्ट भविष्यको लागि चाहिँ एउटा अलिकति अलिकति यो ढोका चाहिँ खोलेको हो कि जस्तो लाग्छ है। तर राइट रङ भन्ने कुरा म त कोही पनि होइन छुट्याउने, तर रङ चाहिँ कहाँनिर हो भनेपछि कुनै पनि केटी मान्छेलाई चाहिँ सिमाना नागेर कुनै पनि तरिकाको व्यवहार चाहिँ गर्नु हुँदैन। केटी मान्छे जहिले पनि सम्मानै गर्नुपर्छ। हाम्रो छोरी होस्, बहिनी होस्, आमा होस्, हजुरआमा होस्, देशको कुनै पनि मान्छे होस्, नचिनेको आइमाई मान्छे होस्, नचिनेको केटी मान्छे होस्, जहिले पनि सम्मानै गर्नुपर्छ। त्यति हो मैले जानेको चाहिँ। Thank you.
सबैले रक्सी पिउँछन् के हो र सामान्य हो, सबैले गाँजा खान्छन् के हो र सामान्य हो भन्ने छ नि, यो नर्मलाइज गरिराखेको छ नि। ल मैले तपाईँको अगाडि यहाँ रक्सी खाएर लट्ठाइमा आएर जे पाए त्यही बोलेँ, गाँजा खाएर आएर मैले जे पाए त्यही बोलेँ। तपाईँले भोलिपल्टदेखि मेरो क्रेडिबिलिटी कहाँ हुन्छ, मेरो सोसियल रेस्पोन्सिबिलिटी कहाँ हुन्छ, मेरो इथिक्स, मेरो नैतिकता कहाँ छ?
एउटा जिम्मेवार लिएपछि म बिरामी हस्पिटलमा जाँदा, काम क्लिनिकमा जाँदाखेरि म रक्सी खाएर किन जान्न, किन लट्ठाइमा जान्न भन्दाखेरि त्यो मेरो गैर जिम्मेवार कुरा हो नि त, किनकि मैले रेस्पोन्सिबल लिएको छु। हाइएस्ट इथिकल स्ट्यान्डर्ड हुनुपर्छ क्या। कतिवटा काममा डक्टरहरूले किन पैसा खान हुँदैन होइन, किन चाहिँ नि भ्रष्टाचारी हुनु हुँदैन, कुनै फार्मेसीबाट कुनै प्रोसिडरकोबाट कोहीबाट पैसा किन लिनु हुँदैन, किन रक्सी चुरोट खानु हुँदैन, खाने आफ्नो व्यक्तिगत चोइसेस होला। मान्छेले यति सामान्यकरण गरेको छ त्यसमै घुस हो क्या त्यो रक्सी खुवाउने भनेको। यो कन्फरेन्समा फार्मास्युटिकल कम्पनीहरूले यो त्यो छ नि फ्रीमा रक्सी बाँडिरहेको हुन्छ क्या, अनि सबैले खाएपछि सोसियल हुनको लागि भनेर यति धेरै सामान्यकरण गरे। स्ट्रेस धेरै छ, स्ट्रेस म्यानेज गर्न सक्दैन, तलब राम्रो दिँदैन, कसैलाई पनि सिकाइएको छैन, यो नैतिकताभित्र पर्दैन क्या। हाइएस्ट इथिकल, मैले यहाँ रक्सी खाएर गाँजा खाएर आएर जे पाएँ भने तपाईँले मेरो कुरा पत्याउनुहुन्छ? पत्याउनुहुन्न, किनकि यो त नैतिकताभित्रभन्दा टाढाको कुरा भयो नि त। यो त रोग लागिसकेको छ। यदि म खाएर आएर जे भनिरहेको छु भने मैले आफ्नो कन्ट्रोलै गर्न सकिरहेको छैन, आफ्नो काममा फोकस गर्न सकिरहेको छैन भने त त्यो रोग लाग्यो नि। त्यसले मेरो सोसियल समस्यामा, सामाजिक रूपमा, पारिवारिक रूपमा, पर्सनल व्यक्तिगत रूपमा अथवा काममा फरक पारिरहेको छ, लिगल ट्रबल परिरहेको कानुनी रूपमा भन्दा त्यो समस्या भयो है, कम्पल्सिभ भएर युज गरिरहेको छ भने। त्यही भएर रक्सी पिउनु, गाँजा पिउनु, त्यसपछि आएर चाहिँ नि त्यसबाट आउने दुर्व्यवहार अथवा त्यसबाट आउने के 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 गैर जिम्मेवार कुराहरू चाहिँ सामान्य होइन। हामीले सामान्यकरण गर्नुभयो नि, यहाँ मान्छेहरू ए सबैले पिउँछन् के भयो त, होइन, पिउ तर गैर जिम्मेवारी कुरा, अनैतिक कुरा नगर, जेसुकै गर तर अरूलाई हानि नगर, अरूलाई हानि नगर। तिमीले रक्सी खायो भने के हुन्छ, तिम्रो इम्पेयर्ड जजमेन्ट हुन्छ, कोअर्डिनेसन जजमेन्ट, तिमीले के के भनिरहेको छु, के सोचिरहेको छु, के गरिरहेको छु थाहा हुँदैन, एटेन्सन हुँदैन तिमीले गर्ने कुराहरू। अर्को चाहिँ नि मेमोरी लस हुन्छ, के गरेँ के कसो गरेँ भन्ने नै थाहा हुँदैन, ब्ल्याकआउट हुन्छ होइन। अनि रिस उठ्छ, रुन मन लाग्छ, मर्न मन लाग्छ, कति कुराहरू हुन्छ के, धेरै कुरा हुन्छ के, चिटचिट हुन्छ। सो यो हामीले सोसियल रेस्पोन्सिबिलिटी, सामाजिक दायित्व लिइसकेपछि हामीले निर्वाह पनि गर्नुपर्छ क्या, र हामीले एकाउन्टेबल बनाउनुपर्छ डक्टरहरूलाई अथवा उच्च पदमा भएको मान्छे। रक्सी खाने मान्छेको सङ्गत नगर्नुहोस्। मैले त्यही भन्छु, रक्सी खाने मान्छेसँग तपाईँले व्यापार अथवा व्यवहार छ नि, बेलुका खाना खान बोलाउनु अनि थाहा भइहाल्छ त्यो मान्छेले रक्सीको इम्पल्स कन्ट्रोल छ कि छैन, त्यो मान्छेसँग सङ्गत गर्ने कि नगर्ने, एकदम सहिलो छ के। रक्सीलाई ग्ल्यामराइज गर्ने होइन, यो सामान्य कुरा होइन। यो कुराहरू चाहिँ याद गर्नुहोस् है, यो चाहिँ एकदम भयो।
सबै प्रुफ, सबै अडियो भिडियो मेसेजको प्रुफ एकातिर छ अनि एकजना मान्छेहरूको ग्रुप एकतिर छ के, जसले भनिरहेको छ बुढाले छोडेको मान्छे पनि के गतिलो हुन्थे, बुढालाई पनि यस्तै गरेर गएको हो। फर your kind information, बुढाले छोडेको होइन, बुढालाई छोडेको। हेर्दा अगेन फेरि सुन, बुढाले छोडेको होइन, बुढालाई छोडेको हो, किनभने ऊ अब्युजर थियो। यो कुरा भित्तामा टाँसेर ढ्याप्प लगाएर राख्नुहोस् है त।
गुड मर्निङ सबैजनालाई। मलाई एउटा कुरा चाहिँ के कुरा चाहिँ सेयर गर्न मन लाग्यो भने यो एलिना चौहान र विनोद अधिकारी जुन आयोजक प्लस सिङ्गरको कुरा छ, जुन कन्ट्रोभर्सी आइराखेको छ, एउटा दुईवटा कुरा चाहिँ के भन्न मन लाग्यो भने यति धेरै रोइलो गर्नु पर्दैन आयोजकको तर्फबाट। तपाईँ राइट हुनुहुन्छ भने तपाईँले पनि लिगल एक्सन लिन सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के भन्छु भने हरेक कुराको जहिले पनि दुई पाटा हुन्छन् होइन। हामीले के बुझ्न जरुरी छ भने यति धेरै क्लियरिफिकेसन दिनै पर्दैन। तपाईँ राइट हुनुहुन्छ भने पनि त लिगल एक्सन लिन सक्नुहुन्छ। युएसमा हुनुहुन्छ होइन, एलिनालाई मात्रै खेदो खनेको खने खनेको खने गर्नु पनि पर्दैन। र अर्को कुरा चाहिँ जब आफू राइट छु जस्तो लाग्छ भने यति धेरै कुरा सोसियल मिडियामा ल्याउनुभन्दा लिगल एक्सन लिनु बेटर हुन्छ के। तर युएस जस्तो ठाउँमा हुनुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर एउटा मान्छेलाई खेदो खनेको खने खनेको खने गर्नु पर्दैन। र जति पनि तपाईँहरूले भिडियो बनाइराख्नु भएको छ भने एउटा के सजेस्ट दिन्छु भने नि, जहिले पनि हामीले सोसियल मिडियामा त जस्ट भिडियो मात्रै बनाइन्छ, तर हामीले न्याय पाउने भनेको त जुन सम्बन्धित ठाउँबाट हो नि त। त्यही भएर बेटर तपाईँहरू सम्बन्धित ठाउँमा चाहिँ जान बेटर हुन्छ कि।